आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? विश्लेषण कडा कडा जान्छ, त्योभन्दा पनि कडा देशका धरोहर विरुद्ध सम्माननीय प्रधानमन्त्री केपी ओलीको निर्णय हुँदै गएको देखिन्छ। टेर पुच्छर लागेको छैन। सामाजिक सञ्जालमा भएका विरोध, तपाईँहरूले दिएका सजेसन, सुझाव, सल्लाहहरू।
होइन, उहाँले त गर्न सक्नु भएन, हाम्रो फलो गर्नु भएन भने, जनताको फलो गर्नु भएन भने उहाँ खाल्डा पर्नुहुन्छ आफै। किनभने नि उहाँलाई कति अधिकार छ, कति चाहिँ शक्ति उहाँको छ भन्ने कुरा उहाँलाई भन्दा हामीलाई थाहा छ।
हजुर,
उहाँले त के सम्झिनु भएको छ, म प्रधानमन्त्री हुँ होइन, प्रधानमन्त्रीले जे बोल्दा नि हुन्छ, कार्यकारी प्रमुख हो म, मैले जे बोल्दा नि हुन्छ भन्ने चाहिँ त्यसलाई त्यो भान परेको हुँदो रहेछ। अनि फ्याट फ्याटी बोलिदिन्छन्, अनि आफै खाल्डा ठक ठक खाल्डा पर्छ।
बोल्ने मात्रै होइन, व्यवहारले पनि गर्न थाले त्यो उनले।
होइन, त्यही त बोलेपछि व्यवहार एउटा कुरो के छ भने सबभन्दा कुरो मनमा आएपछि बोल्छ, बोलिसकेपछि आफू फस्छ, हिँड्नु पऱ्यो नि त, बोल्नु पऱ्यो, गर्नु पऱ्यो,
प्रधानमन्त्री विरुद्ध मुद्दा छ, 30 गते पेशी छ। यहाँहरूकै विश्लेषण र संविधानलाई टेकेर बोलेको कुरा हो भने 30 गते नै पद खुस्किन सक्ने सम्भावना पनि छ भनिन्छ है। यो वकालत गर्नेहरूले त त्यो भनेका छन्, तर निर्णय गर्न चाहिँ छोडेका छैनन्। जसले 22 अरब 26 करोड उठाउनुपर्छ भनेर नोट अफ डिसेन्ट लेखेका छन्, उनलाई निकाले। कुलमानलाई कारवाही गराउनलाई अख्तियार र तपाईँको सिआइबी एक्टिभ गराउँदैछन् भन्नेसम्म समाचार आयो।
ठिकै छ। ताकत छ भने गरौँ न, त्यसमा हामी जनता पनि त छौँ नि यहाँ। कुलमानलाई छोइ हेरौँ त
सक्दैनन्?
अनि कसरी सक्छन्? कुलमानलाई योभन्दा अगाडि पनि यिनीहरूले एकचोटि छोएकै हो नि, कत्रो आपत पऱ्यो, कत्रो विपद पऱ्यो हो, फेरि मतलब के लोड सेडिङ भयो, जनता आफै उठ्नु पऱ्यो, मजबुर भएर त्यो मतलब के भने ऊ भुसाल, सुम्फा भुसाल आएकी थिइन् र फेरि नियुक्ति गर्नुभयो।
हजुर, लोड सेडिङ गराउनलाई नै, इन्भर्टर को व्यापार बढाउनलाई, जेनेरेटरको व्यापार बढाउनलाई अहिले कुलमानलाई दुःख दिए हो, उसलाई हटाउन खोज्या हो।
त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ त के छ भने व्यापारीले चलाएको देश भयो नि त यो।
हजुर,
गुन्डाले व्यापारीले पोलिसी बनाउँछ, अनि त्यो अनुसार सरकार चल्छ, अनि उनीहरूलाई फाइदा हुन्छ, जनताले नोक्सान हुन्छ। अब त्यो कुरो धेरैचोटि बुझिसके, तर पनि गर्दैछन्। अहिले भन्नुहोस् न, प्रधानमन्त्री हुने बित्तिकै उनले के भन्यो भने 6वटा चाहिँ उद्योगको चाहिँ काटेको बिजुली जोडिदिनु भने होइन, उनी को हुन् त्यसरी आदेश दिने? प्राधिकरणको अध्यक्ष हुन् कि उनी, प्राधिकरणको मतलब के भने सिइओ हुन् कि होइन? जोड्ने त एउटा साधारण डिपार्टमेन्टले जोड्छ नि होइन, त्यो उनको हुन्। तपाईँ भन्नु देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको पनि त तपाईँको चाहिँ नि कानुन हुन्छ, उसलाई गर्नु भन्ने कुरो हुन्छ, नगर्नु भन्ने कुरो हुन्छ, त्यो भित्र बोल्नुपर्छ, त्यो कुरो त चल्नुपर्छ नि। प्राधिकरण भनेको स्वशासित संस्था हो, नेपाल सरकारको कुनै पनि अधीन छैन त्यसमा। नेपाल सरकारको चाहिँ मतलब के कार्यकारी प्रमुख उनी हुन्, उनको आदेश मन्त्रालय मात्रै चल्छ, उनको आदेश प्राधिकरणमा चल्दैन, उनको आदेश वायु सेवा निगममा चल्दैन, उनको आदेश कुनै संस्थानमा चल्दैन।
किन चलाउन खोजेका छन्, किन लाद्न खोजेका छन्?
अब नजाने बुद्धि छैन, नजाने त बुद्धि हो।
नजानेर कि सत्ता र शक्ति पावरको मिसयुज हो।
सत्ता र शक्ति पाइसकेपछि मैले जे बोल्दा नि हुन्छ, म जङ्गबहादुर हुँ। जङ्गबहादुरले त्यसरी बोल्दैन थिए, अहिले यसरी बोलिरहेछ।
देशको पक्षमा थिए नि जङ्गबहादुर त।
राष्ट्रपक्षमा थिए है जङ्गबहादुर, यो दोस्रो जङ्गबहादुर बन्न खोजेका छन् यिनी है। अब यिनी जति बोल्छन् उति नासिँदै जान्छन्। अहिले मान्छेले के भनेको छ भने राम्रै गर्छन् कि अरे केपीले राम्रो गर्छन् भन्ने, तर राम्रो कहिले गरेनन् क्या तिनले, झुट्टै बोलिरहेछ, मान्छेलाई फसाएको छ। लौ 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 अब जहाज चल्यो भनेको छ, जहाज कारखाना, जहाजको चाहिँ अफिस खोलेको छ, आफ्नो मान्छेलाई म्यानेजर बनाएको छ, 20-50 जना स्टाफ राखेको छ। जहाज कहाँ छ? जहाजको कम्पनी हेर्नुहुन्छ भने जाउला खेला छ, त्यहाँ गएर हेर्नुहोस्, लिनुहोस् तपाईँ के औचित्य र आवश्यकता यो जहाज कम्पनीको चाहिँ उनको चाहिँ के कार्यकर्ता साला भतिजालाई चाहिँ पाल्नको लागि
तास खेलेर बसिरहेको भिडियो सार्वजनिक भएको छ त्यहाँ।
अनि होइन भन्नुहोस् न, हो त्यो कुरो राखिदिनु पऱ्यो तपाईँहरूले देखाइदिनु पऱ्यो, तब मात्र जनताले बुझ्छ कि ए यो त मतलब के भने कामै नलाग्ने चाहिँ नि मतलब के झापाली पो रहेछ, फटा त बोल्थ्यो बोल्थ्यो, अब त मतलब के अरे राजस्व समाप्त गर्नु भने यसले चाहिँ चाल चल्न थाल्यो भन्ने जानकारी हुन्छ, मान्छेलाई थाहा नै छैन नि।
यता 22 अरब 26 करोड के अरे बिजुली महसुल नउठाउने गरी प्रेसर दिएको देखिन्छ कुलमान घिसिङलाई। दुईजना त निकालिसके, कुलमान घिसिङलाई पनि फायर गर्नु भनेर ऊर्जा मन्त्रीलाई निर्देशन नै दिइसक्नु भयो अरे।
सुन्नु न, त्यो त तपाईँको एउटा कुरो स्पष्टीकरण सोधेको 24 घन्टा नि नबितिकन निकाल्नु भयो, त्यो चाहिँ ऊर्जा मन्त्रालयले ठिक गरेन। उनी अहिले तुरुन्तै चाहिँ यिनीहरू अदालत जाने हो भने
गइसके, अदालत त गइसके।
अदालतले फेरि राखिदिन्छ। अब दोस्रो कुरा, ल यिनको ठाउँमा नयाँ भर्ना गरेर के क्राइटेरियाले भर्ना गरे, एडभर्टाइज गरे कि त्यो जो भर्ना गरेका छन् कुन लेभलको, कुन ल्यागतको, कति पढेको, कस्तो किसिमको, त्यो चाहिँ मतलब प्राधिकरण सञ्चालक
अनि मसँग निउन खोज, म निकालिदिन्छु भनेर के अरे कुलमानलाई धम्क्याउनु खोजेको हो कि बा? ए उसलाई निकालेर दुईजना
त्यही हो निकालेर अब त्यो भर्ना गरेको नि तपाईँको चाहिँ रहँदैन। यिनले जे जे गर्छन् त्यो सबै चाहिँ दोहोरिन्छ के, दोहोरिन्छ।
दोहोरिन्छ।
अब यो अहिले तपाईँको एकदम राम्रो सञ्चालक रहेछन् जसले चाहिँ तपाईँको यो निर्णय गरे कि कुनै हालतले पनि हामीले पैसा असुल गर्नुपर्छ, छोड्नेमा हामी सहमत छैनौँ भने त ऊ त देशको हितको लागि बोल्यो नि त, राजस्वको हितको लागि बोल्यो नि त, होइन? अनि त्यस्तो मान्छेलाई चाहिँ
बाल बाला प्रधानमन्त्री पैसाको कमी छ, 33 अरब 33 करोड रुपियाँ फेरि लोन लिइरहेका छन्, यता 22 अरब 26 करोड रुपियाँ त्यसै उठ्दैछ, तर यो चाहिँ मिना गर्ने, उताबाट लोन चाहिँ लिने, यो के रणनीति हो प्रधानमन्त्रीहरूको?
देशलाई डुबाउने, देशलाई मतलब असफल राष्ट्र बनाउने अनि लगेर लेन्डु दोर्जे सिक्किमको जस्तो गरेर अर्को देशलाई बुझाइदिने अनि नेपाली जनताको चाहिँ हेरे हेरे हुने त्यो अवस्था सिर्जना गर्दैछ।
मेरो सरकार आउने हल्लाले जनतामा उत्साह थपिएको छ, देशमा अब सुशासन आउँछ।
आहा, यही हो सुशासन, यही हो सुशासन। जसले पैसा उठाउनु पर्छ भनेर नोट अफ डिसेन्ट लेख्यो त्यो चाहिँ खारिजमा पर्ने।
हजुर
अहिले गरी नथुखरे बाटा हिँड्ने मान्छे लगेर सञ्चालक बनाउने, ल बताउनुहोस् त, सञ्चालक बनाउन के क्राइटेरिया छ? त्यो पुरा गरेका छन्? 24 घन्टाभित्र पुरा गरे? उनको खल्तीबाट जुन नाम निस्क्यो उनको साला अथवा भतिजाले जे नाम दियो त्यही चाहिँ लगेर चाहिँ नियुक्ति गरिदिने, भन्नुहोस् त।
गरिरहेछन् त कसले चलाउने उसलाई?
चलाइहाल्छ। तपाईँले सोध्नु, मैले बोलेँ, जनताले सुन्छन्, भोलि भाटो लिएर जान्छ,
त्यो दिन आउँछ नेपालमा,
आउँछ, पक्का आउँछ। त्यो जसै श्रीलङ्कामा राजापक्षलाई भाटोले हानेर चाहिँ मतलब के भनेदेखि फ्याँकेपछि कहीँ बस्नु श्रीलङ्का बस्ने ठाउँ पाएन नि, त्यस्तै हुन्छ केपी शर्मा ओलीलाई। अब
जनता भाटा चिरपट लिएर निक्लिन्छन्।
अब निस्किनै पर्छ। यहाँ त खुकुरी पनि निकाल्छन् नि नेपाली त, गोर्खाली, तपाईँको वीर गोर्खालीको चाहिँ सबभन्दा ठुलो चिजै भाटा होइन, खुकुरी हो।
खुकुरी,
निस्किन्छ, निकाल्नुपर्छ अब।
खुकुरीले बनाएको देश,
अनि त्यसैले
देशद्रोहीहरूले खान थालेपछि खुकुरीले नै फेरि बचाउँछन्।
समय आउँदैछ है, ज्यादै नै भयो, ज्यादती भयो, कति जनताले सहने, अनि एक दिन त जनता त असह्य भएर निस्किन्छ, निस्किन्छ, त्यो दिन आउँछ।
जसको पक्ष पोषण गरिरहेको थिएँ नि, हिल्टन होटेल म उद्घाटन पनि गएँ, त्यो होटेलकै नक्सा रहेनछ।
अब हेर्नुहोस् त, अब कस्तो रमाइलो भयो यहाँ। अब नक्सा पास गर्ने, सुन्नु, अब नक्सा पास गर्ने कहिले?
अनि कुलमान चलाउँछन्, बालन चलाउँछन् यिनले।
नगरपालिकाले। नगरपालिकाले भन्छ नक्सै छैन, नक्सा पास गरेकै छैन। अब नक्सा पास नगरिकन ल होटल चलाओस् त। बालेनको डिपार्टमेन्ट, बालेनको नभन्नु, नगरपालिकाको डिपार्टमेन्ट त्यसलाई बन्द गर्न सक्छ। तपाईँको नक्सा पास नभएको देखिया हुनाले नक्सा पास गर्ने प्रक्रियामा अगाडि बढ्नुहोस्, तबसम्म तपाईँले होटल नचलाउनुहोस् भनेर पत्र लेखिदियो भने त्यो होटल बन्द भयो।
त्यो गऱ्यो भने फेरि अर्को लफडा होला, त्यहाँ पनि फेरि जुझ्न जालान् सम्माननीय प्रधानमन्त्री, किनकि
प्रधानमन्त्री जुझ्दै जान्छन्, जनता उठ्दैनन्।
गएको त देखिएको छ नि त यस्ता यस्ता कुरामा त।
हो, अब त्यो फेरि त्यो चाहिँ नि कति अवैध छ
त्यही हिल्टन होटेलले हजुरको 1 अरब 60 करोड रुपियाँ बिजुली महसुल तिर्न बाँकी रहेछ उसको साउले, उसको त्यो कम्पनी।
त्यो कम्पनीको छ भने त्यो त जगदम्बा
यिनीहरूले मिना गर भन्न खोजेर दबाब दिएको मध्ये उनी पनि एउटा ठुलो व्यापारिक पर्दछ।
शङ्कर ग्रुप हो यिनीहरू है। जगदम्बा स्टिल पनि यिनीहरूकै हो, त्यो जगदम्बा स्टिलले पनि नतिरेको हो। अब अहिले पनि तपाईँको यो होटलले पनि कति पैसा बाँकी छ, अब 1-1.5 करोड 2 करोड, यो त सानै कुरा होला होइन। तर पनि मतलब हिल्टन भनेको तपाईँको यो फ्रेन्चाइज लिएको यो विश्वमा प्रसिद्ध चाहिँ होटल हो। तर अब त्यो होटलले थाहा पायो यो चाहिँ नि अवैध किसिमबाट चाहिँ नि नक्सै पास नगरिकन चाहिँ घर बनाएर छ भने त्यसले सबभन्दा पहिले त्यसले हात निकालिदिन्छ।
त्यो उता इन्टरनेसनल फ्रेन्चाइजले, जसले फ्रेन्चाइज दिएको छ उसले, मेन कम्पनीले।
ल अमेरिका त्यसले निकालिदिइहाल्छ हात। त्यस्तो कचक मचक बस्छौ
त्यस्ता टिमको पक्ष लिएर कुलमान घिसिङ निकाल्न खोज्छन् प्रधानमन्त्री।
अनि अब त्यो हिल्टनले निकाल्ने बित्तिकै यिनीहरू एउटा खुट्टो भाँचियो। दोस्रो कुरो ल अब तिमीहरू चाहिँ मतलब के भने नक्सा पास गरेर आऊ भनेर एउटा पुर्जी एउटा साधारण सेक्सन अफिसरले लेख्यो भने त्यो अफिस बन्द हुन्छ। म चलाउँदै जान्छु, म नक्सा पास गर्छु भन्न पाइन्न है।
कस्तो अचम्म है। केही छैन। अब अख्तियार कुलमान विरुद्ध अख्तियार एक्टिभ गराइरहेछ सरकार, दबाब दिइरहेछन्। किनभने प्रेम राईलाई त केपीओलीले नियुक्ति गर्नुभएको हो,
नियुक्ति गरे पनि प्रेम राईले त्यस्तो काम गर्दैन।
प्रधानमन्त्री छन्, नभए महाभियोग लगाइदिएला नि। हिजो कुलमानलाई पनि लगाएरै निकालेका हुन्। उसको कुरो नमाने भने त कसैलाई पनि छोडेको छैन नि त। फेरि
अब हेरौँ न भाइ, मतलब के भनेदेखि बिस्तारै हेर्दै जानुहोस् न। अब जुन किसिमबाट अहिले केपी शर्मा ओली चाहिँ नि दोस्रो चाहिँ नि मतलब के भनेदेखि जङ्गबहादुर हुन खोजेका छन्। अब तिनी आफै चाहिँ नि अलिक फस्दैछन्। पहिलो कुरा त के गरे
उसलाई लाग्छ म सर्वशक्तिमान हुँदैछु, तर उनी आफै फस्दैछन्।
ओ तर फस्दैछन्। यो तपाईँको कस्तो छ भने तपाईँको अहिले केपी शर्मा ओलीको अवस्था कस्तो छ भने तपाईँहरूले पढ्नु भएको छ कि छैन, हाम्रो एसएलसीको जाँच दिँदाखेरि अङ्ग्रेजीमा पढ्नुपर्छ, इम्परर्स न्यू क्लथ भन्ने, राजाको नयाँ लुगा भन्ने एउटा कथा थियो, बडो पपुलर छ, विश्व प्रसिद्ध कथा हो यो। त्यो कथामा के छ भने तपाईँको राजाले चाहिँ मतलब के भनेदेखि एकदम चाहिँ नि यस्तै केपी शर्मा जस्तै मूर्ख रहेछ राजा। ल मलाई त एकदम चाहिँ नि जनताले चाहन्छ र म चाहिँ एकदम जनताको लागि समृद्धि दिने, शान्ति दिने मान्छे म हुँ। अनि ओहो हजुर त म त एकदम विश्व प्रख्यात राजा हो, अब तपाईँलाई चाहिँ यस्तो किसिमको एउटा हामी ऊ बनाइदिन्छौँ, के अरे जुलाहरू आएर भन्छन् कि लुगा बनाइदिन्छौँ, तपाईँले त्यो लुगा लगाएर हिँडिसकेपछि कसैले पनि तपाईँलाई देख्दैन, तपाईँ सबैलाई देख्नुहुन्छ, ल ल्याउ त त्यो ठिक हो भनेर तपाईँको त्यो जुलाहरूले लुगा हावामा लुगा बनाएर लगाइदिएछन्। उसले पनि लगायो, सरकार यो कोट, यो टाई, यो टोपी, यो ह्याट, यो जुत्ता भनेर लगाइदिएछन्। उसले लगायो, ऊ त नाङ्गै छ। त्यसपछि ऊ त अब निस्क्यो। अहिले केपी शर्मा ओली चाहिँ प्राइम मिनिस्टर भएर निस्किए जस्तो। अब सबैले बाबा भने, बा मलाई भन्ने हो, म त राष्ट्रिय नेता हो नि भनेर निस्क्यो। तर मतलब के भनेदेखि सबै मान्छे डराए, किन एमाले त 6 लाख छन् कार्यकर्ता, सबै डराए उसको विरुद्ध बोल्न। अनि एउटा अबोध बालकले के भन्यो त्यहाँ भने, होइन यो राजा त नाङ्गो छ। हे कसरी हुन्छ नाङ्गो? होइन होइन यो नाङ्गै छ भनेपछि अनि 1 2 3 4 गर्दै दुर्गा प्रसाई जस्ता किसिमको मान्छे निस्किँदै यो राजा नाङ्गो छ, यो मान्छे फटा हो, यो मान्छे गद्दार हो, यो मान्छे देशद्रोही हो भनेर भट्टाभट बोल्न थाले। पछि त्यो राजा लाजले आफै समाप्त भयो। यो इम्परर्स न्यू क्लथको कुरा गरेँ मैले। एउटा
केपी ओलीको यही हालत हुन्छ। उहाँको
केपीको ओलीको त्यही हालत हुन्छ। एउटा अबोध बालकले
एकजना दुईजना हुँदै 3 करोड नेपाली जनता जुरुकै उठ्छन्, साँच्चै नै आन्दोलन हुन्छ।
जुरुको उठ्छ नि।
जुन आन्दोलनले
अब अहिले भनौँ न, जसरी दुर्गाले अहिले चाहिँ केपीलाई चाहिँ एकदम गजबले चाहिँ पिलाएछ नि, बालेनले नि पेलेछ। त्यो अबोध बालक हो नि त, त्यो बालन पनि अबोध बालक हो नि,
बालेन पनि अबुध बालक हो, कुलमानले पनि पेलेछन् नि, टेरेकै छैनन्।
कुलमानले त पेलेको छैन।
होइन, उसको कुरो मानेकै छैनन् नि त।
होइन नमाने पनि मतलब अहिले जोड्नु त जोड दिइसक्यो नि। त्यस कारणले अब यो एउटा कुरो के छ भने इम्परर्स न्यू क्लथको जब तपाईँलाई उदाहरण दिएँ र त्यही खालको यो मान्छे हो भन्ने कुरा अब प्रमाणित भइसक्यो।
तर महसुल उठाउने सवालमा
उनलाई त यी बबुरा बिचरा होइन, मतलब झापाका एउटा साधारण कृषकका छोरा हुन् होइन। अहिले उसको बाउको हालत थाहा छैन, देखिहाल्नु भएको छ, एउटा मतलब यो ज्योतिष सोतिषी गरेर हिँड्छन् होइन। हिजो मात्र मैले देखेँ त्यहाँ दुर्गाको चाहिँ नि उनको एउटा भतिजा गएर चाहिँ नि पेट एउटा ट्युबवेलको टाउको मागेछ भेट के। उसले भन्यो यो केपीको मतलब के भने भाइको छोरा हो, म दिन्छु यिनलाई भनेको उसले। अब उसको अवस्था चाहिँ कुन हो भन्ने कुरा त त्यो भतिजोले देखाएन, छर्लङ्ग पारेन,
भतिजोले देखाए, आफ्नो पिताजीले देखाइरहेछन्।
आफ्नो विद्यालय देखाएर त्यो के सम्झ्या उनले आफूलाई राजा त्यो मतलब के जङ्गबहादुरकै म चाहिँ नि मतलब के भाइ हुन्छ
अचम्मको स्वभाव है सम्मान्य प्रधानमन्त्रीको। जस्तै तपाईँको विपक्षमा हुँदाखेरि वा सरकारमा जान नपाउँदाखेरि अर्को सरकारले पेल्छ भनेर कति निरीह हुने, याद गर्नुभएको छ?
अनि
जस्तै प्रचण्ड प्रधानमन्त्री नै हुँदाखेरि उप प्रधानमन्त्री पनि नलिएको, गृहमन्त्री पनि नलिएको, परराष्ट्र मन्त्री पनि नलिएको, 8वटा सामान्य मन्त्रालय र निरीह भनेर सरकारमा सामेल थिए।
हो हो
हो, कुनै टिका टिप्पणी थिएन। रवि लामिछानेको जय जयकार गर्थे,
होइन, जो जग्गा किन रवि लामिछानेलाई त ल्याएर काखा सुताएर दुध खुवाएर विष खुवाएर छोडिदिए, विष खुवाए, दुध खुवाए, त्यो दुधमा विष मिसाइदिए, त्यो रविलाई पत्तै भएन, रवि घरको र घाटको भइसक्यो।
रविलाई विषय खुवाइदिए। सुन्नु न, त्यही त विष मिसाइदिए, पत्तै भएन। प्रचण्डलाई पनि त्यही गरे। मुसै जस्तो थिए, बोल्नै नबोल्ने। दुर्गाकै आन्दोलनले पनि एमालेलाई लगभग केपी ओलीलाई समाप्तै पारिदिएको थिए होइन, निरीह थिए, भित्रभित्रै चाल चले, काङ्ग्रेस विरुद्ध मात्रै कटाक्ष गरिरहेको थिए।
हो
जब काङ्ग्रेससँग मिले, अहिले काङ्ग्रेससँग चाहिँ निरीह छन्, अरूलाई कसैलाई बाँकी राखेको छैनन्।
त्यही त। अब अहिले एउटा नयाँ शब्द क्वाइन भइरहेको छ, भुटान बन्धु। यो सरकारको नाम भुटान बन्धु हो।
ए, यो सरकार भुटान बन्धु।
भुटान बन्धु एउटा भुटान शरणार्थीको केस लागेर आत्तिराखेको, अत्तालिराखेको टाइम, यता गिरिबन्धुको चाहिँ नि केस लागेर अत्तालिएको, यी दुईवटा भुटान बन्धु भयो अहिले है। यो भुटान बन्धु कहाँसम्म चल्छ हेरौँ, हामी पनि हेर्दै जाउँ।
होइन, अब यो रवैया बढ्दै गएको छ। बालेनमाथिको प्रहार पनि एकपछि अर्को अर्को छ होइन। बालेन हालाकि साइलेन्स छन्, खासै लामो लामो त्यो व्यङ्ग्यात्मक स्ट्याटस पनि लेखाएको छैनन्,
होइन, अहिले प्रधानमन्त्री भएपछि लेखेको छैन,
बालेनले लेखाएको छैनन्।
लेखेको छैन।
म त्यही भन्दैछु तपाईँलाई, जस्तै बालेन कुलमानको केसमा प्रधानमन्त्री ओली आक्रामक छन्, काङ्ग्रेस मौन छ।
होइन, काङ्ग्रेसमा पनि अहिले के छ भने चिरा पर्दैछ।
जस्तै
यहाँ काङ्ग्रेसको पनि तपाईँ के छ भने विभाग खोल्न सकिरहेको छैन, विभागको जिम्मेवारी कसैलाई दिएको छैन है। दुईवटा मतलब महामन्त्रीहरू विभागको जिम्मेवारी दिएर यसलाई चाहिँ नि राम्रो पार्टीको हिसाबले चलाउँ भन्नेमा लागिरहेका छन्। अब उसलाई चाहिँ के भनेदेखि यो के भनेदेखि त भुटान बन्धु भयो, भुटान बन्धु सरकारमा त अब यता जे पाए पनि गर्न पाइएन, भोलि फेरि म त काङ्ग्रेस फ्याट्टै फुट्दियो त, 40% लिएर फुट्दियो भनेदेखि त गए भैँस पानीमा, गए भैँस पानीमा हुँदैन, न भुटान रहन्छ न चाहिँ मतलब के भने बन्धु।
फुर्दिला गए। होइन, काङ्ग्रेसले त रणनीतिक रूपमा एउटा नयाँ विश्लेषण के हुन थालेछ भने भरोसा, नेपालमा संसदीय व्यवस्थामा सबैभन्दा दुईटा पुराना र शक्तिशाली प्रधान शत्रु पार्टी कुन कुन हुन्? नेकपा एमाले र नेपाली काङ्ग्रेस हो, पुराना पहिलेदेखि।
हेर्नुहोस्,
अब केपी ओली लोकप्रिय भयो भने घाटा कसलाई हुन्छ? नेपाली काङ्ग्रेसलाई। त काङ्ग्रेस रणनीतिक रूपले केपी ओलीलाई तपाईँको बदनाम गराउन पनि, जस्तै कुलमान विरुद्ध एक्लो केपी ओली मात्रै प्रहार हुनु र काङ्ग्रेस मौन हुनुले त काङ्ग्रेसले आफूलाई भविष्यको फाइदाको रूपमा हेरेको छ भन्छन् क्या।
यसो भयो, काङ्ग्रेस चाहिँ मौन हुनुको कारण के छ भने तपाईँको अहिले काङ्ग्रेसको के उनै छैन, भूमिकै छैन नि, प्रतिपक्ष पनि होइन ऊ, सत्तापक्ष होइन, अब प्रधानमन्त्री नै होइन।
अब दीपक खड्कालाई ऊर्जा मन्त्रीलाई कारवाही गर भनेको छैन, उसले कारवाही गर्न सकेका छैनन्, एक हप्ता भयो। जस्तै हिजो संसदीय समितिको अध्यक्ष के पोखरेल रहेछन् होइन एमालेको संसदमा, त्यो सञ्चालक समितिको के त्यहाँ एउटा समिति छ, त्यो समितिमा उसलाई कारवाही गर्नलाई उनले सिफारिस गरेका, तर काङ्ग्रेस सांसदले नै मानेर रे क्या।
समितिको हो।
यसको मतलब
होइन, कुरो के छ भने यो चाहिँ तपाईँको भुटान बन्धुको चाहिँ नि मिलनले गर्दा यहाँ एमाले पनि मान्छे धेरै चिडिया छन्, काङ्ग्रेस पनि मान्छे चिडिया छन्।
हजुर
यो भुटान बन्धुमा चाहिँ कति दिन यो मतलब अस्वाभाविक यो भुटान बन्धुको चाहिँ यो साँठगाँठ कुन दिनसम्म चल्छ त्यही हो, अस्वाभाविक साँठगाँठ के। यो त काङ्ग्रेस मिले होइन नि, कम्युनिस्ट मिले होइन नि, यो त भुटान भुटा बन्धु मिले
भुटानी बन्धु मिलेको, यो काङ्ग्रेस र कम्युनिस्ट मिलेको होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको होइन, देउवा र ओली मिलेको, भुटानी बन्धु मिलेको।
हो, भुटानी बन्धु बनेको
भनेपछि यो सरकारलाई एमालेबाट पनि खतरा छ, काङ्ग्रेसैबाट पनि खतरा छ। त्यसो भए रणनीतिक रूपले त त्यही देख्यो।
पक्का छ एकदम।
अनि जनताबाट त त्यतिकै खतरा हुने भयो, किनभने जनता त आन्दोलित हुनु,
अब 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 भन्नुहोस् त, अब रमेश जस्तो चाहिँ एउटा सिधा र भद्र मान्छे ल गृह बनाइदिएछ। अब तिनको आँटै छैन, लटरपटर लटरपटर कुरा गरेर निस्किन्छन् है।
खालि हाँसेर निक्लिन्छन् है।
अब भन्नुहोस् त, अब को छ त काङ्ग्रेसपट्टिको चाहिँ मतलब कि एकदम बोल्ड काम गर्ने प्रकाशलाई लगेर चाहिँ थोत्रो चाहिँ मतलब के भनेदेखि मतलब मन्त्रालय दिएको छ, ऊ बोल्नै जान्दैन, बोल्नै सक्दैन, उसको कामै अर्को भने खै त काङ्ग्रेस नेतृत्व त्यहाँ। अब बाँकी रह्यो चाहिँ मतलब परराष्ट्र मन्त्रीको कुरा, नेपाली बोल्न जान्दिनँ फेरि, नेपाली लेख्न पनि जान्दिनँ। देखिहाल्नु भने एउटा शब्द बोल्दाखेरि तिनचोटि बोल्नु पर्यो, किन उनको पढाइ नै मतलब नेपाली स्कुलमा
हो भनेपछि चौतर्फी दम्ब बाहिर चाहिँ देखाउन खोजेको छन् म शक्तिशाली हुँ, भित्र चाहिँ कमजोर छन् केपी ओली।
हो, एकदम कमजोर। यो भुटान बन्धु भन्ने कारण त्यही हो।
आत्मबलै उच्च छैन।
छैन छैन, होइन सुन्नु न, अहिले
सत्ता र शक्तिमा भएको बेलामा खबरदार है भनेर अलिक ठुलो स्वरले तर्साउन मात्रै खोजे हुन्। त्यसो भए जनता त आक्रामक छ नि त, फेरि आन्दोलन गर्ने कुरा उठिरहेछ।
एकदमै होइन, जनता यसो छ, अझ जनताले अझ चाहिँ तपाईँको आक्रामक रूप लिन समय लाग्छ, अलिकति समय लाग्छ।
अब मङ्सिरदेखि त दुर्गाजीले फेरि आन्दोलन घोषणा गरे,
दुर्गाजीको पनि यस्तो छ, दुर्गाजी आँट न आँट गर्ने हो, कन्टिन्यू गर्न चाहिँ गाह्रो छ। अब अहिले उनको पनि स्कुल कलेज चाहिँ अब चल्दैछ। अब उनले चाहिँ मतलब के भने केही विश्राम लिएर पहिले स्कुल सिस्कुल चलाएर आफ्नो चाहिँ मतलब के भने व्यवसाय राम्रो बनाएर मतलब
त्यसैले मङ्सिरदेखि गरे होला, नभए त आजै भोलि घोषणा गर्थे नि त।
आउनु बेस होला मेरो विचारमा, उहाँलाई मेरो सल्लाह होइन।
अब यता केशरबहादुर विष्ट लगायतको बीपी काङ्ग्रेसहरू पनि जोइन भएका छन्।
तर के
विभिन्न साना साना मुभमेन्टहरूले पनि अब आन्दोलनको विकल्प छैन भन्न थालेका छन्। अन्तर्वार्ताहरू यहाँहरू जस्तोको अभिव्यक्तिले पनि अब यो विकल्पै छैन, किनकि प्रधानमन्त्री चाहिँ यहाँले नै भन्नुभयो जङ्गबहादुर शैलीमा हर क्षेत्रमा देशभक्तमाथि हस्तक्षेप गर्न थाल्नुभयो, जनता उठ्छन्, बङ्गलादेश वा श्रीलङ्काको हालत हुन्छ यहाँले नै भन्न थाल्नुभयो। आवश्यक भइसक्यो है आन्दोलनको।
आवश्यक भयो, तर यहाँ चाहिँ कुरो के छ भने सबभन्दा ठुलो शक्ति भनेको अहिले राजशक्ति हो। राजशक्ति मौन छ, त्यो पनि एउटा ठुलो पावर हो। हेर्नुहोस्, नेपाली धेरै ठुलो पावर, अहिले किन मौन बसिरहेको छ?
राष्ट्र संस्था त धेरै ठुलो पावर हो नि, मौनतामा पनि अर्को शक्ति आर्जन भइरह्यो,
छैन, त्यो मौनता बस्नु हुँदैन कि। उनी भने एउटा शक्ति हो, राज संस्थामा एउटा शक्ति हो। यो तपाईँको काङ्ग्रेस कम्युनिस्ट सबै एकतिर, राज संस्था एकतिर, अझ त्यो शक्तिले जित्छ कि त्यो भावनात्मक शक्ति हो, कानुनले आवश्यकतै छैन, त्यति शक्तिशाली छ, उसो अन्तर्निहित छ त्यो राजकीय शक्ति अझ पनि छ।
भावनात्मक त्यति शक्तिशाली छ। भनेपछि महाराजले यो बेला चाहिँ मौन बस्ने होइन,
होइन, म चलमल गर्नुपर्छ।
उहाँको शक्ति जनतामाझ जनताको भावना अनुसार चल्नुपर्छ,
होइन, उहाँको शक्ति त छँदैछ, त्यो शक्तिको प्रयोग उहाँले गर्न जान्नु गरिराख्नु भएको छैन कि, त्यो जान्नु पर्यो।
त्यो जान्नु पर्यो। त्यति भएपछि सक्यो यो सरकार, यो व्यवस्थै सक्यो।
यो सरकार होइन, यो व्यवस्थालाई परिवर्तन हुन्छ। सरकार त के, सरकार त सरकारै हो, यी फटाएर जान्छन्, अर्को सरकार आउँछ, अनि राज्य व्यवस्था राम्रो सञ्चालन हुन्छ। मतलब के भने चोरलाई चौतारी हुँदैन।
हुन्छ भरत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।